नमस्कार, म अर्जुन देव जोशी। आज हामी एउटा नयाँ सिरिजको सुरुवात गर्दैछौँ जसमा हामी नेपालको वर्तमान संविधानलाई सुरुबाट अन्तिमसम्म सम्झिने कोसिस गर्नेछौँ र त्यसका लागि हामीले यो पुरै संविधानलाई 7 भागमा विभाजन गरेर टोटल हाम्रो 35 भाग 308 धारा र 9 अनुसूची छन्। त्यो प्रत्येक 35वटा भागलाई हामीले 7वटा एपिसोडमा विभाजन गरेर प्रत्येकमा 5-5वटाको दरले अध्ययन गर्नेछौँ। र सुरुको एपिसोडमा आज चाहिँ हामी भाग 1 देखि भाग 5 सम्म अर्थात् धारा 1 देखि धारा 60 सम्म अध्ययन गर्नेछौँ। र यो यसमा जानुभन्दा पहिला म सामान्य यसको परिचय यहाँहरूलाई भन्न चाहन्छु। नेपालको वर्तमान संविधानलाई नेपालको संविधान भनिन्छ। यसमा 35 भाग 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। यो संविधान सभाबाट जारी गरिएको संविधान हो र योभन्दा पहिला हाम्रो 6वटा संविधानहरू जारी भइसकेका छन् 2004 देखि लिएर अहिलेको 2072 सालसम्म आइपुग्दाखेरि र यो सातौं संविधान हो भन्ने कुरा हामीले यो ऐतिहासिक पृष्ठभूमिबाट हेर्दाखेरि यो सातौं संविधान हो भन्ने कुरा थाहा पाउनुपर्छ। र अब हाम्रो भाग 1 मा जानुभन्दा पहिला यहाँ प्रस्तावना भनेर एउटा लामो लाइन राखिएको छ। त्यो प्रस्तावना पनि सरर हेर्नुहोला, सकेसम्म सम्झिने कोसिस पनि गर्नुहोला, नभए जस बुझ्ने कोसिस चाहिँ गर्नुहोला। र त्यो प्रस्तावना हेरिसकेपछि अब हामी भाग 1 मा जान्छौँ। भाग 1 हाम्रो प्रारम्भिक भनेर राखिएको छ। प्रारम्भिकमा हाम्रो धारा 1 देखि धारा 9 सम्म उल्लेख गरिएको छ र यो धारा 1 देखि 9 सम्म कण्ठ गर्नको लागि मैले सम सा रा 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 स रा रा भनेर सूत्र बनाएको छु। सम सा रा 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 स रा रा 9वटा धारा कण्ठ गर्ने। सम भनेको संविधान मूल कानुन, सा भनेको सार्वभौम सत्ता र राजकीय सत्ता, रा भनेको राष्ट्र, रा भनेको राज्य, अनि त्यसपछि रा भनेको राष्ट्रिय हित, अनि रा भनेको राष्ट्रभाषा, अनि स भनेको सरकारी कामकाजको भाषा, अनि रा भनेको राष्ट्रिय झण्डा र अन्तिम रा भनेको राष्ट्रिय गान गरेर हाम्रो सम सा रा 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 स रा रा भनेर सम्झिने कोसिस गर्नुहोला। यो भाग 1 अन्तर्गत सम सा रा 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 स रा रा भनेर सम्झिनु होला है। अनि भाग 2 मा हाम्रो धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ र यो नागरिकता सम्बन्धी व्यवस्थामा चाहिँ हाम्रो धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने भनेको छ। धारा 11 मा नेपालको नागरिक ठहर्ने भनेर यो नेपालको नागरिक ठहर्ने पनि 10वटा कन्डिसनहरू अवस्थाहरू यहाँ उल्लेख गरिएको छ। अनि त्यसै गरी धारा 12 मा हाम्रो वंशीय हिसाबको नागरिकताको कुरा गरेको छ। बा ब वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता भनेको छ 12 मा है। अनि 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति भनेर राखिएको छ भने धारा 14 मा हाम्रो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर राखिएको छ र धारा 15 मा चाहिँ हाम्रो नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेर राखिएको छ। सम्झिँदाखेरि एउटा प्याटर्नमा राखिएको छ ठ्याक्कै पोइन्टहरूलाई, त्यसरी नै सम्झिनु होला। सुरुमा नागरिकताबाट वञ्चित नगरिने, त्यसपछि 10 मा त्यो भयो, 11 मा नागरिकता के अरे नेपालको नागरिक ठहर्ने भनेर 11 मा के छ त 10वटा अवस्थाहरू, नेपालको नागरिक ठहर्ने कतिवटा अवस्थाहरू छन् त 10वटा अवस्थाहरू छन्। कति नम्बरमा? धारा 11 मा भनेर। अनि 12 लाई सम्झिनको लागि बाब बाब भन्छ नि, बाब भनेको 12 मा ब, ब भनेको वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता है 12। अनि 13 मा नागरिकता प्राप्ति, पुनःप्राप्ति र समाप्तिको कुरा 13 नम्बर है। अनि 14 नम्बरमा हाम्रो के छ त गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। त्यसपछि 15 नम्बरमा के छ त हाम्रो नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेर यो भयो हाम्रो के त भाग 2 अन्तर्गत नागरिकता सम्बन्धी व्यवस्था धारा 10 देखि धारा 15। भाग 1 प्रारम्भिक 1 देखि 9 रारा रारा सरारा, भाग 2 धारा 10 देखि 15 नागरिकता सम्बन्धी व्यवस्था। र अब हामी भाग 3 मा जान्छौँ। भाग 3 भनेको हाम्रो मौलिक हक र कर्तव्यहरू भन्ने हो र यो हाम्रो मौलिक हक सम्बन्धी त मैले छुट्टै भिडियो नै एउटा बनाइसकेको छु। धारा 16 देखि 46 सम्म हाम्रो 31वटा मौलिक हकहरू रहेका छन्। त्यसमा मैले दुईवटा तरिका यहाँहरूलाई भनेको थिएँ। एउटा सुरुको अक्षरबाट स स स सन्या अयानी छुस धासु गोसो स सिबारो स्रवा र खा आमबाद जेसासा उदेशम भनेर हामीले सुरुको अक्षरबाट पनि याद गर्न सक्छौँ, अथवा एउटा मैले कथा बनाएर यो यही च्यानलमा भिडियो पनि राखेको छु। 47 मा मौलिक हकको कार्यान्वयन र 48 मा नागरिकका कर्तव्यहरू भनेर उल्लेख गरिएको छ र 16 देखि 48 सम्म हाम्रो यो भाग 3 कम्प्लिट हुन्छ यसरी है। 16 देखि 48 भाग 3 मौलिक हक र कर्तव्य, जहाँ 16 देखि 46 सम्म 31वटा मौलिक हकहरू, जसको लागि दुईटा तरिका, एउटा सुरुको अक्षरबाट, अर्को कथाको माध्यमबाट, जुनसुकै माध्यमबाट पनि हजुरहरूले यो अर्को भिडियो हेर्नुहोला, यसैमा छ। र त्यसपछि 47 48 मा मौलिक हकको कार्यान्वयन 47 र 48 मा नागरिकका कर्तव्य भनेर चारवटा कर्तव्यहरू पनि राखिएका छन्।
अब भाग 4 अन्तर्गत धारा 49 देखि धारा 55 सम्म छ र धारा 49 मा हाम्रो उमा भनेर सम्झिन सकिन्छ, मार्गनिर्देशनका रूपमा रहने भनेर राखिएको छ धारा 49 मा। त्यसपछि धारा 50 मा हाम्रो निर्देशक सिद्धान्तहरू राखिएको छ। त्यसै गरी धारा 51 मा हाम्रो राज्यका नीतिहरू राखिएको छ र नीतिहरू हाम्रो 13वटा राज्यका नीतिहरू छन्। त्यो 13वटा नीतिहरूलाई हामीले रारासा अक्री विप्रा नास्रसा न्याप अ भनेर अगाडिको अक्षरबाट रारासा अक्री विप्रा नास्रसा न्याप अ भनेर सूत्र बनाएर पनि याद गर्न सकिन्छ। 52मा राज्यको दायित्व छ, 51मा नीतिहरू भयो, 52मा राज्यको दायित्व। त्यसपछि 53मा हाम्रो प्रतिवेदन पेश गर्ने भनेर राखिएको छ धारा 53 र धारा 54मा हाम्रो अनुगमन सम्बन्धी व्यवस्था छ भने धारा 55मा चाहिँ अदालतमा प्रश्न उठाउन नपाइने भनेर 55सम्म धारा 49 देखि 55सम्म चाहिँ हाम्रो भाग 4 अन्तर्गत यी कुराहरू राखिएका छन् है। 49मा उमा भनेर सम्झिनु पर्यो मार्गनिर्देशक सिद्धान्त। 50मा हाम्रो निर्देशक सिद्धान्तहरू, चारवटा निर्देशक सिद्धान्त छन् हाम्रो हैन। अनि त्यसपछि 51मा हाम्रो राज्यका नीतिहरू 13वटा छन्, रारासा अक्रिविप्रा नासरसा अनि न्याप भनेर 13वटा त्यो याद गर्न सकियो। त्यसपछि 52मा हाम्रो राज्यको दायित्व भनेर राखिएको छ। अनि दायित्व पछि हाम्रो 53मा प्रतिवेदन पेश गर्ने, 54मा अनुगमन सम्बन्धी व्यवस्था र 55मा चाहिँ अदालतमा प्रश्न उठाउन नपाइने भन्ने कुरा हाम्रो धारा 49 देखि 55 सम्म यो कुराहरू भयो। अब यसपछि हामी भाग 5 मा पुग्यौँ। भाग 5 भनेको हाम्रो राज्य संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ र जसमा हाम्रो धारा 56बाट सुरु भएर 60 सम्म छ र त्यसमा चाहिँ हाम्रो धारा 56मा राज्यको संरचना, धारा 57मा राज्य शक्तिको बाँडफाँड, धारा 58मा अवशिष्ट अधिकार, धारा 59मा आर्थिक अधिकार बाँडफाँड र धारा 60मा चाहिँ राजस्व स्रोतको बाँडफाँड भनेर धारा 60मा राखिएको छ। यति गरिसकेपछि हाम्रो धारा 56 देखि 60 चाहिँ भाग 5 अन्तर्गत भयो है। यति सम्झिनु होला। के के भन्यौँ त हामीले? 1 देखि 5 मा भाग 1 प्रारम्भिक, भाग 2 नागरिकता सम्बन्धी व्यवस्था, भाग 3 मौलिक हक र कर्तव्य, भाग 4 राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व र भाग 5 चाहिँ राज्यको संरचना र शक्तिको बाँडफाँडको।